संसारमा त्यस्ता देशहरू रहेका छन् जहाँ सम्पत्तिको कुनै सीमा छैन। साथै यहाँ नयाँ प्रविधि, शक्ति र समृद्धिले नयाँ युग नै निर्माण गरिरहेका छन्। नमस्कार साथीहरू, आज हामी हजुरलाई लैजान गइरहेका छौँ विश्वका 10 धनी देशहरूको बारेमा जानकारी दिन, जसले विश्व अर्थतन्त्रलाई मात्र होइन हाम्रो दैनिक जीवन र भविष्यलाई पनि गहिरो रूपमा प्रभाव पारिरहेका छन्। विश्वको 10 धनी देशहरूको लिस्टमा पहिलो स्थानमा रहेको छ अमेरिका, जसलाई हामी युएसए पनि भन्ने गर्दछौँ। विश्वको धनी देशको तुलनामा अमेरिकाले दुनियाँका सबै देशलाई पछाडि राखेको छ। यसको कारण यहाँ रहेका ठूला ठूला कम्पनीहरू हुन्, जसले गर्दा यस देशलाई विश्वकै धनी देश बन्ने अवसर दिएको छ। अहिलेको समयमा दुनियाँका जति पनि ठूला ठूला कम्पनी एमेजोन, गुगल, माइक्रोसफ्ट जस्ता कम्पनी अमेरिकाबाट सञ्चालनमा रहेका छन्, जुन युएसए बसेर पुरा दुनियाँमा व्यापार गरिरहेका छन्। यो बाहेक दुनियाँकै सबैभन्दा धनी मानिसहरू पनि अमेरिकाबाट रहेका छन्। अमेरिकामा रहेका अरबपतिहरूले अमेरिकालाई विश्वकै धनी देश बनाउन मद्दत गरेका छन्। आधुनिक प्रविधि, व्यापार, विज्ञान अनि सैनिक शक्तिमा विश्वभर कायम राखेको यस अमेरिका 27 खर्ब अमेरिकी डलरको साथ जीडीपीको तुलनामा दुनियाँकै सबैभन्दा धनी देश बनेको छ। यो बाहेक यसको विविध जनसङ्ख्या, भौगोलिक सुन्दरता अनि आधुनिक संरचनाहरूले पनि यसलाई विश्वकै सबैभन्दा धनी शक्तिशाली देश बनाउँछ। अब कुरा गरौँ दुनियाँकै दोस्रो धनी देशको बारेमा। दुनियाँकै दोस्रो धनी देशको लिस्टमा रहेको छ चीन। चीन विश्वकै दोस्रो धनी देशको साथै यो देश जनसङ्ख्या र क्षेत्रफलको हिसाबले पनि दुनियाँकै ठूला देशहरूमध्ये एक मानिन्छ। चीन दुनियाँकै सबैभन्दा धेरै व्यापार गर्ने देशहरूमा पनि पर्दछ। यस देशको यही व्यापारले यसलाई दुनियाँकै दोस्रो धनी देश बनाउँछ। यहाँ उत्पादन, व्यापार, प्रविधि, कृषि अनि उद्योग अत्यन्तै विकसित रहेका छन्, जसको कारण हामीले पनि देख्न सक्छौँ दुनियाँकै सबै देशमा चाइनामा बनेका सामग्रीहरू देख्न सकिन्छ। जस्तै मोबाइलकै कुरा गरौँ, हाम्रो देश नेपालमा मात्रै 80% भन्दा बढी मोबाइलहरू चाइनाबाट आउने गर्दछ। यो बाहेक चाइनामा बनेको कपडा, इलेक्ट्रोनिक सामानहरू, गाडीका पाट पूर्जाहरू अनि मेसिनरी सामग्रीहरू हाम्रो नेपालमा सबैभन्दा बढी खरिद गरिन्छ। कारण यो पनि रहेको छ चाइनाका सामानहरू अन्य सामानहरू भन्दा सस्तो हुने गर्दछ। चीन प्रविधिमा पनि विश्वकै देशहरूभन्दा अगाडि रहेको छ। यहाँ अलिबाबा, टिकटोक, बाइटडान्स जस्ता ठूला प्रविधि कम्पनीहरू पनि रहेका छन्। यो बाहेक हालै चीनले अन्तरिक्ष क्षेत्रमा पनि निकै प्रगति गरेको छ। अहिलेको समयमा चाइनाको कुल सम्पत्ति 7,475 हजार बिलियन डलर रहेको छ भने यस देशको जीडीपी 17.7 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले गर्दा यस देशलाई दुनियाँकै दोस्रो धनी देश बनाउँछ। दुनियाँकै तेस्रो धनी देशको लिस्टमा रहेको छ जापान, जसलाई उडाउडो सूर्यको देश भनेर पनि चिनिन्छ। जापानको प्रविधिले संसारलाई प्रभाव पारिरहेको छ, चाहे त्यो गाडी या रोबोट होस् या बुलेट ट्रेन नै किन नहोस्। यहाँको एसिमो जस्तो रोबोटले मानवीय गतिशीलता र सहयोगी कार्यशैली प्रस्तुत गर्दछ। जापानको रेल यातायातले विश्वकै सबैभन्दा छिटो अनि समयमै चल्ने बुलेट ट्रेनहरूले देशलाई एक अर्कालाई जोड्ने मात्र नभई विश्वव्यापी प्रेरणा पनि प्रदान गर्दछ। हजुरलाई थाहा नहुन सक्छ, जापानको राजधानी टोकियो हो, जुन दुनियाँकै सबैभन्दा ठुलो सहर भनेर पनि चिनिन्छ। यो देश आफ्नो खतरनाक टेक्नोलोजीको कारण पुरा दुनियाँमा प्रसिद्ध रहेको छ। हजुरहरूले मेड इन जापान त पक्कै पनि सुन्नुभएको होला। जापान टेक्नोलोजीमा दुनियाँकै दोस्रो देशभन्दा अगाडि रहेको छ। यति मात्र नभई यो देश टेक्नोलोजीमा अमेरिका जस्तो ठुलो देशलाई पनि पछाडि पार्दै अगाडि बढेको छ। जापानको सम्पत्तिको कुरा गर्ने हो भने यस देशको कुल सम्पत्ति लगभग 12 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले यस देशलाई दुनियाँकै तेस्रो ठुलो धनी देश बनाउँछ। अब कुरा गरौँ दुनियाँकै चौथो ठुलो धनी देशको बारेमा। नम्बर 4 मा रहेको छ जर्मनी। जर्मनी आधिकारिक रूपमा युरोप महादेशको एक विकसित अनि शक्तिशाली देश हो। यस देशको राजधानी बर्लिन हो। यो देश एउटा आर्थिक, प्रविधि र सामाजिक दृष्टिले विकसित देश मानिन्छ अनि यहाँको जीवनशैली सुरक्षित, समृद्ध अनि उच्च रहेको छ। विज्ञान, प्रविधि, शिक्षा र मानव अधिकारको सम्मानले गर्दा जर्मनी विश्वको आदर्श राष्ट्रहरूमध्ये एक बनेको छ। दोस्रो विश्वयुद्धमा जर्मनीको अर्थव्यवस्थालाई धेरै नोक्सान उठाउन परेको थियो, तर अहिलेको समयमा दोस्रो विश्वयुद्धपछि उठेर संसारलाई देखाइएको जर्मनीको पुनर्निर्माण, दिगो विकासको यात्रा प्रेरणादायक रहेको छ। जर्मनी एउटा सानो देश भए तापनि यो देश युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश हो। विश्वकै प्रमुख औद्योगिक र निर्यातमुखी राष्ट्र भएको कारण यो देशको जीडीपी उच्च दरमा रहने गरेको छ। जर्मनीको कुल जीडीपी लगभग 4.1 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले यस देशलाई संयुक्त राज्य अमेरिका, चीन र जापानपछि दुनियाँकै चौथो धनी स्थानमा राख्दछ। नम्बर 5 मा रहेको छ बेलायत। बेलायत युरोप महादेशको पश्चिम किनारमा अवस्थित एउटा द्वीप राष्ट्र हो। यसमा चारवटा राष्ट्रहरू समावेश रहेका छन् भने यसको राजधानी लन्डन हो। बेलायतको अर्थतन्त्रको कारण यसलाई विश्वकै एक शक्तिशाली राष्ट्र बनाउँछ। बेलायत विज्ञान र प्रविधिमा पनि धेरै अगाडि रहेको छ। यहाँ रोबोटिक्स, एआई, बायोटेक्नोलोजी तथा अन्तरिक्ष अनुसन्धान प्रविधिमा निरन्तर प्रगति भइरहेको छ। बेलायतको जीडीपी करिब 3.4 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले यसलाई विश्वकै धनी राष्ट्रहरू मध्ये पाँचौं स्थानमा राख्दछ। बेलायत एउटा यस्तो राष्ट्र हो जसले विगतमा दुनियाँलाई प्रभावित बनाएको छ। अहिले पनि आधुनिक विश्व विकासमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। विश्वको धनी देशको लिस्टमा नम्बर 6 मा रहेको छ फ्रान्स। फ्रान्स देश युरोपको पश्चिमी भागमा रहेको एक विशाल देश हो, जसको सीमा बेल्जियम, जर्मनी, स्विजरल्यान्ड, स्पेन जस्ता देशहरूसँग जोडिएको छ। फ्रान्सले शिक्षा र अनुसन्धानमा पनि निकै लगानी गरेको छ। गणित, भौतिक विज्ञान र औषधि क्षेत्रमा पनि यस देशका वैज्ञानिकहरूले पुरा दुनियाँमा महत्त्वपूर्ण योगदान दिएका छन्। यस देशको राजधानी पेरिस हो, जुन प्रेम, फेसन र संस्कृतिको राजधानीको रूपमा परिचित रहेको छ। फ्रान्स देशको जीडीपी 3 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले गर्दा यो देशलाई विश्वकै छैटौं ठुलो अर्थतन्त्र भएको देश बनाउँछ। फ्रान्स एउटा यस्तो देश हो जसले विश्वलाई कला, संस्कृति, भाषा र विज्ञानको गहिरो प्रभाव दिएको। यस देशको समृद्ध इतिहास, सुन्दर वास्तुकला, मिठो खाना र आकर्षक शैलीले संसारलाई मोहित बनाएको छ। अब कुरा गरौँ दुनियाँकै सातौं ठुलो धनी देशको बारेमा। नम्बर 7 मा रहेको छ भारत, जसलाई हामी इन्डिया पनि भन्ने गर्दछौँ। यो देश अहिलेको समयमा दुनियाँकै ठुलो धनी देशको लिस्टमा रहेको छ। भारतको कुल जीडीपी करिब 3.7 ट्रिलियन अमेरिकी डलर रहेको छ। क्षेत्रफलका आधारमा पनि यो देश दुनियाँकै सातौं ठुलो देश हो। यो देश प्राचीन सभ्यता, विविध संस्कृति, विशाल जनसङ्ख्या र तीव्र आर्थिक प्रगतिका कारण यो विश्वमै प्रसिद्ध रहेको छ। इन्डिया विज्ञान र प्रविधिमा पनि तीव्र गतिमा विकास भएको छ। साथै भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले चन्द्रयान, मङ्गलयान जस्ता मिसनहरू सफलतापूर्वक गरेको छ। हाम्रो देश नेपालसँग मिल्दोजुल्दो संस्कृति, धर्म रहेको यस देशको अर्थतन्त्र कृषि, उद्योग, सेवा क्षेत्र, पर्यटन र बलिउड फिल्म क्षेत्रमा रहेको छ भने भारत सधैँ नयाँ खोज र विकास अनि शान्तिको सन्देश फैलाउने देश पनि हो। नम्बर 8 मा रहेको छ इटाली। इटाली युरोप महाद्वीपमा अवस्थित एउटा सुन्दर देश अनि भूमध्य सागरमा रहेको बुटाको आकारको देश भनेर पनि चिनिन्छ। यस देशको राजधानी रोम हो भने यो देश प्राविधिक डिजाइन र यान्त्रिक इन्जिनियरिङमा पनि धेरै अगाडि रहेको छ। लियोनार्दो दा भिन्ची जस्ता वैज्ञानिक तथा कलाकार जन्मिएका यो देश प्राचीन सभ्यता र आधुनिक प्रविधि हातेमालो गर्दै अगाडि बढेको छ। यहाँको विज्ञान, प्रविधि र डिजाइन पनि विश्वमै प्रसिद्ध रहेको छ। यस इटाली देशको जीडीपी करिब 2.3 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले यसलाई विश्वकै आठौं धनी देशको लिस्टमा राख्दछ। नम्बर 9 मा रहेको छ क्यानाडा। क्यानाडा संसारकै ठुलो भूभाग भएको देश, जहाँ अपार प्राकृतिक सम्पदा, उत्कृष्ट जीवनशैली र विश्वमै उच्च स्तरीय शिक्षा अनि प्रविधि भएको देश हो। यस क्यानाडा देशलाई विज्ञान र अनुसन्धानमा पनि उत्कृष्ट देश मानिन्छ। क्यानाडा देशको शिक्षा, निशुल्क विद्यालयहरू अनि सबै नागरिकलाई निशुल्क उपचारको कारण यो देश संसारकै सबैभन्दा राम्रो बस्न योग्य देश बनाउँछ। क्यानाडा देशले अन्तरिक्ष, एआई, बायोटेक्नोलोजीमा पनि ठुलो प्रगति गरेको छ। यस देशको कुल जीडीपी करिब 2.1 ट्रिलियन अमेरिकी डलर रहेको छ, जसले यसलाई विश्वकै नौं ठुलो धनी देश बनाउँछ। क्यानाडा मात्र एउटा यस्तो देश हो जहाँ भविष्य तयार हुन्छ अनि सुरक्षित स्वतन्त्र तरिकाले सफल हुन सकिन्छ। विश्वको 10 धनी देशको लिस्टमा नम्बर 10 मा रहेको छ ब्राजिल। यो देश संसारकै सबैभन्दा प्रसिद्ध फुटबल राष्ट्र भनेर पनि चिनिन्छ। उत्तरमा अमेजन जंगल, दक्षिणमा समुद्री किनार अनि मध्य भागमा उच्च भूमिहरू रहेको यो देश अहिलेको समयमा 2 ट्रिलियन अमेरिकी डलर जीडीपीको साथ विश्वकै 10औं धनी देशको लिस्टमा समावेश भएको छ। प्रविधिको क्षेत्रमा पनि ब्राजिलले महत्त्वपूर्ण कदम चालेको छ। यहाँ विश्व प्रसिद्ध क्षेत्रीय विमान उत्पादन कम्पनी, उपग्रह बायोटेक्नोलोजी, कृषि विज्ञान उत्पादन कम्पनी अनुसन्धान जस्ता कार्य भइरहेको छ। यो बाहेक ब्राजिल विश्वकै सबैभन्दा ठुलो वर्षावट अमेजन जंगल अनि अमेजन नदी यात्रा पर्यटनका लागि नौलो अनुभव हुन्छ। ब्राजिल केवल एक देश मात्र नभई उत्सव, खेलकुद र विविधताको जीवन्त चित्र हो। यहाँ प्राकृतिक र प्राविधिकको संगम छ, जसले पुरानो संस्कृति र नयाँ भविष्यलाई अँगाल्दैछ। साथीहरू, यी हुन् विश्वका 10 सबैभन्दा धनी देशहरू। कसैले प्रविधिबाट, कसैले प्राकृतिक स्रोतबाट, कसैले व्यापार र लगानीबाट बनाएका छन् समृद्ध राष्ट्र। यी देशहरू मध्ये कुन देश हजुरको नजरमा अबको सुपर पावर धनी देश बन्न सक्छ? कमेन्ट बक्समा भनिदिनुहोस्। साथै हाम्रो यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।